नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्शा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको स्वस्थ नेपालको अङ्कमा हामी महिलाको जीवनचक्रको निरन्तरताको एक बिन्दु रजोनिवृत्तिको बारेमा चर्चा गर्नेछौँ। महिनावारी सुरु भएपछि हामी आफ्नो ख्याल राख्छौँ। प्याड कसरी लगाउने, त्यो कसरी डिस्पोज गर्ने, स्वास्थ्यमा समस्या आए के गर्ने। तर रजोनिवृत्तिका सवालमा हामी निकै पछाडि छौँ। सकभर एकअर्काबीच छलफल गर्न चाहँदैनौँ। फलत त्यसका लक्षणको डरले भित्रभित्रै मन खाइरहेको हुन्छ। सामान्यतया महिनावारीले सन्तान उत्पादन गर्न सक्ने अवस्था जनाउँछ, रजोनिवृत्तिले सन्तान उत्पादन गर्न नसक्ने अवस्था। यति तथ्य थाहा नपाएर रजोनिवृत्ति चरणमा रहेका भइसकेका महिलाहरू ठूलो मानसिक समस्यामा फसिरहेका छन्। महिनावारी सुरु हुनु जस्तै रोकिनु पनि, अर्थात् महिनावारी सुक्नु वा रजोनिवृत्ति हुनु आम महिलाको एउटा सामान्य शारीरिक प्रक्रिया हो। हाम्रो मुलुकका अधिकांश महिला 45देखि 52 वर्षको बीचदेखि महिनावारी बन्द हुन्छ। चिकित्सकीय भाषामा रजोनिवृत्ति अर्थात् मेनोपज हुनु भनेको सबै प्रकारका प्रजनन क्रियाशीलता अवरुद्ध हुनु, अर्थात् गर्भधारण गर्ने सम्भावना सधैँका लागि समाप्त हुनु हो। महिनावारी एकैचोटि सुक्दैन। महिनावारी सुक्नु अघि यसको नियमितता बिस्तारै परिवर्तन हुन्छ। एक दुई महिना रोकिँदै फेरि हुँदै यो क्रम लम्बिँदै जान्छ। रजोनिवृत्ति एक्कासी रोकिने घटना बिरलै देखिने गरेको पाइन्छ। हर्मोन उत्पादनमा परिवर्तन हुने भएकाले कुनै महिना महिनावारी हुने अनि कुनै महिनामा हुने बेलामा नभइकन महिनावारी हुने अथवा कहिले चाहिँ अत्याधिक रगत बहने जस्ता कुरा हुन सक्छन्। महिलाको डिम्बाशयबाट अन्डा उत्पादन कमी हुन्छ र रक्त सञ्चारमा एस्ट्रोजेन हर्मोनको कमीले रजोनिवृत्ति हुन्छ। रजोनिवृत्ति कुनै रोग होइन। महिलामा हुने एस्ट्रोजेन हर्मोनको कमीले शरीरमा आउने एक बदलाव हो। महिनावारीको समय जस्तै महिनावारी सुक्ने समयमा पनि महिलाहरूमा शारीरिक तथा मानसिक समस्या र परिवर्तनहरू आउँछन्। यसकारण यी दुवै चरणहरूमा परिवारको साथ र सहानुभूति आवश्यक हुन्छ। यस अवस्थामा मानसिक परिवर्तनबारे परिवारमा बुझाइको कमीले गर्दा पारिवारिक एवं व्यावसायिक काममा सन्तुलन गर्न कठिनाई हुने गरेको, पारिवारिक खटपट बढ्ने गरेको र यस्ता कारणले महिलाहरूले आफ्ना भावना पनि व्यक्त नगरी मानसिक तनावमा रहने गरेको पाइन्छ। रजोनिवृत्तिले महिलाको शरीरमा थुप्रै परिवर्तन ल्याउँछ। रजोनिवृत्ति कस्तो प्रक्रिया हो? सामान्यतया यस्तो प्रक्रिया कति वर्ष पार गरेका महिलामा हुन्छ? रजोनिवृत्ति हुँदा र हुनुभन्दा अगाडि के कस्ता लक्षणहरू देखा पर्छन्? रजोनिवृत्तिका चरणहरू के के हुन्छन्? यसका रिस्क फ्याक्टरहरू के के हुन सक्छन्? रजोनिवृत्तिपछि के कस्ता शारीरिक र भावनात्मक परिवर्तन आउन सक्छ? स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर श्रेयसी अर्यालसँग गरिएको यो जानकारीमूलक कुराकानी हेरौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
अब यो महिनावारी रोक्ने समस्या हैन, हामी आज कुरा गर्दैछौँ। अब के भनेर चाहिँ हामीले महिनावारी चाहिँ यो पज भएको, मेनोपज भएको हामीले बुझ्न सक्छौँ? कुन समयमा हुन्छ यो कुरा चाहिँ?
हजुर, मेनोपज भनेर हामीले चाहिँ रजोनिवृत्त पनि भन्छौँ यसलाई। यो चाहिँ ठाउँ अनुसार हैन, कन्ट्री वाइज हेर्दाखेरि अलग अलग उमेरमा हुन्छ।
हजुर।
र नेपालमा चाहिँ लगभग 45-47 वर्षको उमेरमा यो बिस्तारै मेनोपजको एज भनेर देखिन्छ। र यो एजमा चाहिँ मेनोपज भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि लक्षणहरू हुन्छ। सबभन्दा पहिला त महिनावारी गडबडी हुने हैन, इरेगुलर। अब रेगुलर भइरहेको मान्छेको ढिलो ढिलो हुन थाल्छ र कसै कसैको छिटो छिटो पनि हुन थाल्छ र लामो समयसम्म पनि ब्लिडिङ हुन सक्छ। कसै कसैको जुन आफ्नो पहिलाको भइरहेको प्याटर्न हुन्छ त्यो प्याटर्न चेन्ज हुन्छ कि अचानक आएर होइन मेरो त यत्रो वर्ष सधैँ रेगुलर हुन्थ्यो, यसपालि म 7 दिन पर गएँ भनेर भन्नुहुन्छ। र कतिजनाले चाहिँ 2 दिन 3 दिन मात्रै पर गए पनि मेरो के भयो, सधैँ म टाइममा हुन्थेँ, 2-3 दिन पर गयो भनेर आउनुहुन्छ। र सुरु सुरुमा यो बिस्तारै 2-3 दिन 7 दिन पर जान्छ भने पछि बिस्तारै त्यही ग्याप बढ्दै जान्छ, 2 महिनामा 3 महिनामा महिनावारी हुने। सो त्यो ग्याप हुन थालेपछि चाहिँ अब मेनोपज हुन लाग्यो कि भनेर बुझ्नुपर्ने हुन्छ। एउटा त्यो लक्षण। र सँगसँगै अब जब यो महिनावारी गडबड हुन थाल्छ त्यसपछि अरू शारीरिक, मानसिक र यौनीमा हुने समस्याहरू होइन, सेक्सुअल सिम्टमहरू पनि देखिन थाल्छ। जस्तै शारीरिक समस्या, शारीरिक सिम्टम भन्नुपर्दाखेरि सबभन्दा कमन चाहिँ भ्यासोमोटर सिम्टम भन्छौँ हामीले, जुन चाहिँ अचानक गर्मी हुने र अचानक चिसो हुने कि एकछिनमै एसी अन गर्नु मन लाग्यो, फ्यान खोल्न मन लाग्ने र फ्यान खोलेपछि फेरि 10 मिनटपछि एकदम चिसो हुने, स्वेटर लाउनु पर्ने, ज्याकेट लाउनु पर्ने होइन, त्यस्तो समस्याहरू देखिन्छ।
हजुर। चिसो हुने। हजुर।
र त्यो समस्या एउटा भयो। अर्को चाहिँ मुटु धड्किने होइन, ढकढक ढकढक हुने, आफ्नो धड्कन आफै सुन्ने होइन, त्यस्तो समस्याहरू देखिन सक्छ। र चिटचिट पसिनाहरू आउने होइन, पहिलाभन्दा बढी पसिना आएको जस्तो फिल हुने र त्यसै गरी ढाड दुख्ने है, त्यो समस्या हुनसक्छ। र त्यसबाहेक मानसिक समस्यामा बिर्सिने, जस्तै उमेरले त हो नि हामी बिर्सिन्छौँ भनेर भन्छौँ होइन, स्ट्रेसले होला भन्छौँ, तर यो मेनोपज सुरु हुने बित्तिकै बिर्सिने समस्या होइन, नाम मात्रै होइन कि म एउटा कोठामा जाने र म त्यो कोठामा गएपछि यो के गर्न आएको थिएँ म यहाँ भनेर बिर्सिने।
हजुर।
कति महिलाहरू किचनमा जानुहुन्छ अरे, के लिन आएको मैले बिर्सेँ भन्नुहुन्छ। सो त्यो एउटा बिर्सिने समस्या पनि हुन्छ।
हजुर।
र ब्रेन फग पनि भन्छ कि यसलाई, दिमाग त्यति राम्ररी क्लियर नभएको जस्तो त्यस्तो लक्षणहरू देखिने हुनसक्छ।
हजुर।
र साथै मेनोपज सुरु भएपछि एङ्जाइटी, डिप्रेसन यस्तो पनि बढ्ने होइन, त्यो हुनसक्छ।
हजुर।
अनि एकदम इरिटेसन हुने, रिस उठ्ने। अब यो उमेरमा त महिलाहरूको यो 45-50 वर्षको उमेर भनेको बच्चाहरू पनि टिनेजर हुने उमेर हो नि त होइन, टिनेजरहरू हुन्छ।
हो, हो, हो।
अब घरमा कोही बुढाबुढी बिरामी पनि हुनुहुन्छ, यसै पनि सोसियली यो उमेरमा महिलाहरूलाई गाह्रो हुने टाइम हो, रेस्पोन्सिबिलिटिजहरू बढी हुने टाइम हो।
हो।
सो यो टाइममा अनि यस्तो समस्याहरू देखिँदाखेरि एकदमै इरिटेसन हुने होइन, गाह्रो हुने, झन् लक्षणहरू बढ्दै जाने, मानसिक समस्याहरू हुने र सँगसँगै कति केसहरूमा चाहिँ यो स्टेजमा डिभोर्ससम्म पनि पुग्ने कि, किनभने यो भइरहँदा उता सेक्सुअल सिम्टम्स पनि देखिन्छ, जस्तै सम्पर्क गर्न मन नलाग्ने होइन, अनि सुक्खापन हुने, तल पिसाबको समस्याहरू देखिने।
ओहो। हजुर।
सो यस्तो सबै हुँदाखेरि कतिजनाले श्रीमानहरूसँग समस्या भएको होइन, समस्या र भने नि एक्सट्रिम केसहरूमा डिभोर्ससम्म पनि पुगेको पनि हुनसक्छ। सो यो लक्षणहरू अर्को चाहिँ के छ भन्दाखेरि यो सबै लक्षणहरू आजको भोलि देखिने होइन।
हजुर।
महिनावारी अब मेनोपज हुनुभन्दा 3-4 वर्ष अगाडिदेखि नै पनि देखिन सक्छ र त्यो पिरियड जुन महिनावारी गडबड हुने पिरियड छ त्यो कसै कसैको 2 वर्ष 3 वर्ष हुन्छ र मेनोपज भइसकेको अर्को 5 वर्षसम्म पनि के टोटल 5-7 वर्ष र कसै कसैमा 10-12 वर्षसम्म पनि यो सिम्टमहरू देखिएको पाइएको छ।
मेनोपज भइसकेर पनि।
सुरु हुनुदेखि नै मेनोपज सपोज 50 वर्षमा मेनोपज हुनु छ भने 48-39देखि अलिअलि सिम्टम सुरु हुन्छ, पिरियड्स गडबड हुन थाल्छ र सुकिसकेपछि पनि अर्को 2-4 वर्ष त्यो चाहिँ देखिन्छ।
हजुर। सिम्टम्स। हजुर। ए पोस्ट मेनोपज भन्न सके।
पोस्ट मेनोपजल, हजुर, पोस्ट मेनोपजमा पनि 5 इयर्ससम्म चाहिँ एभरेजमा त्यो सिम्टम्सहरू देखिएको छ। सो त्यही भएर यो लामो समयसम्म हुन्छ र सिम्टमहरू पनि हामीले सुन्दाखेरि होइन सानसानो सिम्टम होला जस्तो लाग्न सक्छ होइन, तर यो जसलाई बितेको छ उसलाई थाहा हुन्छ, एकदमै गाह्रो भएर आउनुहुन्छ महिलाहरू र त्यसलाई चाहिँ हेल्प चाहिँ चाहिने नै हुन्छ र आउनुपर्छ जस्तो पनि लाग्छ।
थाहा हुन्छ। हजुर।
यो मलाई के भइरहेन भनेर भन्नुहुन्छ महिलाहरू। र कति जुन यो मैले मानसिक समस्याहरू भने नि गएर मानसिक डक्टर साहबले भेट्नुहुन्छ कि होइन, साइकेट्रिस्ट, तर यो मेन प्रब्लम त हर्मोनल हो नि त।
Hormonal problem true.
मेनोपजमा चाहिँ मेन हुने भनेको जुन इस्ट्रोजेन हर्मोन हुन्छ त्यो इस्ट्रोजेन हर्मोन कम हुँदै गएपछि सबै असर देखिने हो।
हजुर।
सो हर्मोनल प्रब्लम हो बेसिकली, आउनुपर्ने गाइनोकोलोजिस्ट कहाँ हो होइन, तर उहाँहरू उहाँ साइकेट्रिस्ट कहाँ गइरहनु।
तर उहाँलाई आइडिया चाहिँ नहुने रहेछ कि मलाई यो हर्मोनल मेनोपजले गर्दाखेरि यतिसम्म हुन्छ भन्ने चाहिँ आइडिया हुँदैन।
हजुर, हो, थाहा हुँदैन, हजुर, धेरैजनालाई थाहा हुँदैन र मलाई के भइरहेछ भन्ने नै थाहा भइरहेको हुँदैन।
हजुर।
अनि त्यसमाथि फेरि मैले भने नि महिनावारी अलिअलि मात्रै गडबड हुँदा नै यस्तो सिम्टम आइसकेको हुन्छ। सो मेनोपज मलाई हुन लाग्यो अथवा हुन्छ यसले गर्दा भन्ने त धेरैले बुझ्नुहुन्न, त्यही भएर यो अवेरनेस चाहिँ एकदम जरुरी छ।
तर यो महिनावारी हुने र मेनोपज हुने कुरा त नेचुरल फेनोमेना नै हो होइन?
हजुर हजुर
यस्तो सिभियरसम्म हुन्छ भनेर सायद कसैले सोच्दा पनि सोच्दैनन् होला।
हजुर, हो नि, यो त अब युनिभर्सल स्टेज अफ लाइफ भन्छौँ हामीले होइन।
हजुर।
मेनोपज त कसैले रोक्न नसक्ने कुरा, मेन्स्ट्रुएसन पनि मेनोपज पनि रोक्न सक्दैनौँ, तर त्यो हुँदाहुँदै पनि हो यस्तो नेचुरल प्रोसेसमै पनि यति गाह्रो हुन्छ भनेर धेरैले बुझ्नु भएको हुँदैन, तर it is natural.
हजुर।
तर सबैलाई फेरि यस्तो सिभियर हुन्छ भन्ने छैन होइन।
हजुर।
हामीले लगभग तर 50% चाहिँ यो सिभियर सिम्टमै देखिन्छ र जुन गर्मी हुने, चिटचिट पसिना आउने भने नि त्यो भेसोमोटर सिम्टम त झन् 80% महिलाहरूलाई नै देखिन्छ।
त्यो चाहिँ कमन।
त्यही भएर
जे भए पनि यो सिम्टम्स चाहिँ महिला वाइज हरेक पर्सन वाइज चाहिँ डिफ्रेन्स चाहिँ हुन आउँछ।
हजुर, हो, इन्डिभिजुअल चाहिँ फरक हुन्छ।
यो एज लिमिट हुन्छ यसको, कति उमेरदेखि हामी बेसिकली रिप्रोडक्टिभ एज पछि चाहिँ मेनोपज हुन्छ भनेर चाहिँ त्यो बुझिरहेका छौँ।
हजुर, हो।
खासमा एज लिमिट के हुन्छ यसको?
एज त्यही एभरेज हेर्दा नेपालमा अराउन्ड 47-50, बाहिरतिर 55-56सम्म पनि छ, तर युजली 55सम्म चाहिँ धेरैको 50, युरोपमा हामीले 58 इयर्ससम्म पनि एभरेज देखेका छौँ, तर त्यसपछि चाहिँ 58सम्म युजली बन्द भइसकेको हुन्छ, मेनोपज चाहिँ भइसकेको हुन्छ।
यो एज लिमिटकै कुरा गर्दाखेरि कोहीलाई अब अर्ली अथवा लेट थर्टिजमा हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन त यसमा?
हो, हुन्छ। एउटा अर्ली मेनोपज भन्ने पनि कन्डिसन छ, त्यसलाई ओभेरियन फेलियर भन्छौँ हामीले, प्रिमेच्योर ओभेरियन फेलियर। त्यो चाहिँ 35 वर्ष
मा पनि।
सम्ममा भइसक्ने, हजुर, त्यस्तो पनि हुन्छ। तर त्यसको चाहिँ अब ट्रिटमेन्ट छुट्टै, त्यसको चाहिँ कारणहरू पनि छुट्टै नै हुन्छ, त्यो चाहिँ नेचुरल भन्न मिल्दैन, तर देखिन चाहिँ देखिन सक्छ।
हजुर, यसमा के हुन्छ यो पनि अलिकति थोरै इलाबोरेट गरिदिनु।
प्रिमेच्योर ओभेरियन सिन्ड्रोममा चाहिँ त्यही ओभरीको ले काम गर्न छोड्ने, ओभरीमा राम्ररी अन्डा नबन्ने र त्यसले गर्दा इस्ट्रोजेनै बन्नमा कमी हुने कि इस्ट्रोजेनै राम्ररी प्रड्युस नहुने, अनि यो पिट्युटरी ग्ल्यान्ड भन्छौँ हामीले, त्यो पिट्युटरी ग्ल्यान्डको पनि सर्टेन समस्याहरूले गर्दाखेरि सो 35 वर्षै नपुगी महिनावारी रोकिने हुनसक्छ।
हजुर हजुर, त्यो चाहिँ नर्मल हो भनेर हामी बुझ्न सक्दैनौँ।
त्यो चाहिँ नर्मल भन्न मिल्दैन। त्यस्तो केही छ 35 वर्ष नपुग्दै महिनावारी रोक्यो भने त तुरुन्तै ट्रिटमेन्टको लागि, डायग्नोसिसको लागि, जचाउनको लागि जानुपर्ने हुन्छ।
कुन कुन यो पक्षले चाहिँ इफेक्ट हुने रहेछ कि यो मेनोपज हुनलाई चाहिँ जोखिम अथवा भनौँ रिस्क फ्याक्टर्सहरू के हुन्छ?
हजुर, रिस्क फ्याक्टर्समा मेनली त यो वंशाणुगत पनि हुन्छ होइन। अब छिटो महिनावारी रोकिनेहरूको छिटो हुन्छ र छिटो महिनावारी रोक्यो भने सिम्टम्स पनि धेरै समयसम्म देखिने हुनसक्छ होइन।
हजुर
कसै कसैको मम्मीहरूको दिदीहरूको 40 वर्ष ठ्याक्क पुग्ने भएको छैन रोक्यो भन्नुहुन्छ, सो त्यो एउटा वंशाणुगत हुने भयो।
हजुर
त्यसबाहेक हामीले भन्यौँ यो स्मोकिङ है, त्यसले गर्दा नि चाँडै महिनावारी हुने अथवा एकदम पछिसम्म पनि ब्लिडिङ हुने दुइटै असर देखिन सक्छ।
हजुर हजुर,
सो स्मोकिङले फरक पर्यो। अर्को वेटले पनि, मोटो हुनुहुन्छ भनेदेखि लामो समयसम्म महिनावारी हुन्छ, मेनोपज ढिलो हुने चान्सेस हुन्छ मोटो महिलाहरूमा चाहिँ, किनभने मोटोपन बोसो भनेको एउटा इस्ट्रोजेनको सोर्स हो कि, सो जति मोटो महिलाहरू हुनुभयो त्यति नै त्यो हर्मोन चाहिँ लामो समयसम्म प्रड्युस भइरहने भयो, सो मेनोपज ढिलो हुने हुनसक्छ होइन।
ए हजुर, अँ अँ
अरू चाहिँ अब लाइफस्टाइल फ्याक्टरले फरक पर्छ, हेल्दी डायट हेल्दी न्युट्रिसन भयो भने टाइममा हुन्छ, सिम्टम्सहरू पनि अलिक कम हुनसक्छ।
रजोनवृत्तिपछि देखिने समस्याको उपचार कसरी गर्न सकिन्छ? खानपान र जीवनशैलीले कति र कसरी असर गर्न सक्छ? महिनावारी रोकिएपछि हर्मोनको कमीले शरीरमा विभिन्न परिवर्तन तथा समस्या देखा परेको छ भने त्यसको उपचार हर्मोनल रिप्लेसमेन्ट गरिने उपचार विधिमा के हुन्छ? यसबारे डाक्टर अर्याल के भन्नुहुन्छ त? खानपानले चाहिँ इफेक्ट हुन्छ यसमा चाहिँ? अब हेल्दी डाइट भयो भने चाहिँ मेनोपज लङ टर्मसम्म पनि उसलाई पिरियड भइरहने हो कि कस्तो हो यसमा चाहिँ?
होइन, मेनली चाहिँ लाइफस्टाइल डायटको चाहिँ रोल सिम्टमको सिभियरिटीको लागि चाहिँ अझ बढी छ कि। जस्तै अब भने नि यो एभरेज एज नेपालको 47 चाहिँ खास डायटले पनि हुन सक्छ ओभरअल। अब हाम्रो खानाले गर्दाखेरि 47 भएको र युरोपियनहरूको खानाले गर्दाखेरि 58 भएको पनि हुनसक्छ।
हजुर,
खाना अनि अब जियोग्राफिकल लोकेसन, वेदर होइन, यो नेचुरल कुराको त सबै कुराले असर गर्ने भयो नि त, त्यसले गर्दा हुनसक्छ।
हो,
तर खाना डायट हेल्दी भयो भने चाहिँ मेनली सिम्टम चाहिँ अलिकति कम हुनसक्छ। सिम्टम्स जुन यस्तो गाह्रो सिम्टमहरू छ नि, हेल्दी खायो भने मेनली यो सिड्सहरू आजकल खान्छौँ नि हामीले, चिया सिड, फ्ल्याक्स सिड होइन, त्यस्तो त्यस्तो गेडागुडी, हाम्रो यो तिलको दाना होइन, सेतो तिल त एकदम राम्रो हो नि त, सेसेमी सिड भन्छौँ त्यो, त्यस्तो खाना त्यस्तोहरू खायो भने चाहिँ सिम्टम्सहरू कम हुनसक्छ।
हजुर, हजुर, हजुर
र अर्को चाहिँ सोयाबिन, भटमासहरू, भटमास is a very good source of estrogen. So भटमास खानुभयो भने यो सिम्टमहरू धेरै सजिलो हुन्छ, कम हुनसक्छ।
हजुर,
सो दिनमा अलिकति मात्रै हामीले भन्दाखेरि जसलाई यस्तो गाह्रो भएको छ नि, र कतिजना त अब भेजिटेरियन हुनुहुन्छ अथवा अरू औषधि खान मान्नुहुन्न, त्यस्तो भयो भने थोरै दिनको यति चाहिँ भटमास खानुहोस् भनेर हामीले भन्छौँ, त्यसले पनि सजिलो हुन्छ, सिम्टमहरू पनि सजिलो हुन्छ।
ए त्यो बाहेक अरू खानेकुराहरू चाहिँ के के हुन्छ ताकि यो सिम्टम्सहरू चाहिँ अझ चाँडै देखोस्?
मेनली चाहिँ यो यही सिडहरू हो, फिस बेस्ड डायट धेरै खायो भने अलिक सजिलो हुन्छ।
अँ
अनि ओभरअल जङ्क नखाने, त्यो चिल्लो कुराहरू कम खाने, वेट मेन्टेन गर्ने, त्यसले पनि कुनै पनि फ्याटनिङ फुडहरू चाहिँ खानु भएन, चिल्लो र बाहिरको क्यान्ड फुडहरू खानु भएन, त्यस्तो नखाने हो।
अँ हजुर, अँ अँ क्यान फुड्सहरू, चिया सिड्सहरू, सनफ्लावर सिड्सहरू खायो भने चाहिँ सिम्टम्सहरू अलि इजिली देखा पर्ने हुन्छ।
इजिली, हजुर, इजी हुनसक्छ, सिम्टम्सहरू कम हुनसक्छ, त्यसको सिभियरिटी कम हुन्छ।
अँ अब यो कुन बेला हुन्छ? अब उपचारको लागि चाहिँ हामी कहिले चाहिँ चिकित्सकसम्म चाहिँ पुग्नुपर्छ कि अब चाहिँ हामी यसको लागि चाहिँ डायग्नोसिस भइसकेका छौँ भने हामी कसरी थाहा हुन्छ?
हो, यो यस्तो सिम्टम देख्ने बित्तिकै एकचोटि चिकित्सककहाँ जानै पर्छ, किनभने यो सिम्टमहरू भनेको अरू रोगसँग पनि मिल्दोजुल्दो हुन्छ कि। जस्तो थाइरोइडको समस्या भयो भने पनि यस्तै यस्तै समस्या देखिन्छ होइन, वेट गडबड हुने, त्यो मुटु धड्किने, पसिना आउने, त्यस्तो सबै थाइरोइडको लक्षण पनि हो। सो त्यही भएर एकचोटि सिम्टम देखिएपछि चिकित्सक कहाँ गएर बेसिक टेस्टहरू गराउनु पर्यो। अरू मलाई अरू रोगहरू छैन भनेर रुल आउट गरेपछि अनि बल्ल मेनोपज ए भनेपछि यो अरू केही रहन्छ, यो मेनोपजै हो भनेर बस्न सकियो होइन। नत्र त अब अरू समस्या, अब छाती दुख्ने, ढाड दुख्ने भन्यौँ नि अघि, ढाड दुख्ने समस्या त अरू गाइनिकोलोजिकल अरू अरू प्रब्लम जस्तै आङ खस्ने अथवा गाइनिकोलोजिकल क्यान्सर्स अथवा तल इन्फेक्सन त्यस्तोले नि हुन्छ नि त। सो मेनोपजले गर्दा ढाड दुख्यो भनेर बसेर चाहिँ भएन। कुनै पनि सिम्टम देखियो, अहिले कुरा गरेको कुनै पनि सिम्टम छ भने एकचोटि चिकित्सककहाँ जानै पर्यो। त्यसपछि अरू मसँग के अरू रोगहरू रुल आउट गर्नु पर्यो, जस्तै साइकियाट्री पनि, अब डिप्रेसनकै बिरामी हुनुहुन्छ भनेदेखि चाहिँ त्यो सिधै मेनोपजले गर्दा होला भनेर बसेर नि भएन। सो एकचोटि सिम्टम देखिएपछि सबै वर्कअप गर्नु पर्यो, चिकित्सक कहाँ गएर भेट्नु पर्यो, अनि हो अरू केही छैन, यो मेनोपजै हो भन्ने भएपछि चाहिँ अनि मेनोपजको ट्रिटमेन्ट म्यानेजमेन्टतिर लाग्न सकिन्छ।
अब यो अर्ली टिनेजमा हुँदाखेरि चाहिँ जुन एज हुन्छ त्यतिखेर पिरियड हुनु पनि त्योभन्दा अगावै पिरियड भइसकेपछि चाहिँ उसलाई चाहिँ अब चाँडै अर्ली नै मेनोपज हुन्छ भनेर हामी अड्कल लगाउन सक्छौँ?
हजुर, त्यो चाहिँ सकिन्छ। चाँडै मेनार्की हो भने चाँडै मेनोपज हुन्छ, किनभने ओभरीको फङ्सन, ओभरीले सर्टेन वर्षसम्म काम गर्ने भन्ने लगभग फिक्स हुन्छ कि वर्षमा यतिवटा अन्डा निकाल्छ ओभरीले र यति वर्षसम्म काम गर्छ भन्ने चाहिँ फिक्स हुन्छ। सो चाँडै महिनावारी।
यसको फिक्स भन्नाले कति टाइम हुन्छ, कति इयर्स हुन्छ?
इयर्स भनेर त होइन, तर त्यसमा यति मिलियनवटा हाम्रो अन्डा निक्लिन्छ वर्षमा भन्ने चाहिँ हुन्छ। लगभग पाठेघरभित्र फिटस हुँदैखेरि नै मिलियन होइन, 20 मिलियनवटा अन्डा हुन्छ भने त्यो जन्मिँदै जाँदाखेरि लगभग whole age ovulation reproductive age group age इयर्सभरि around 400 times मात्रै ओभुलेसन हुन्छ कि त्यो फिक्स्ड हुन्छ। सो त्यो 400 भनेको अब 11 वर्षमा महिनावारी भयो भने त्यो सपोज 41 इयर्समा सकिन सक्छ भने 15 वर्षमा भयो भने त्यो 45, 47सम्म जान सक्छ। त्यस्तो चाहिँ हुन्छ।
यो जस्तै कन्सेप्ट गर्दाखेरि चाहिँ यसले असर गर्छ कि गर्दैन प्रेग्नेन्सीको बेलामा?
अब मेनोपजको लगभग अब 40 इयर्सको अराउन्डमा मेनोपज हुने कसैको छ भने चाहिँ त्यो बेला प्रेग्नेन्सी प्लान पनि गरिन्छ नि, आजकल त लेट प्रेग्नेन्सी प्लान हुन्छ, त्यसमा असर गर्छ। त्यही भएर हामीले टाइममा बच्चा पाउनु पऱ्यो, धेरै ढिलो नगर्नुहोस्, 35 इयर्स पछि चाहिँ गाह्रो हुन्छ भन्ने कारण एउटा त्यो पनि हो कि ओभरीको फङ्सन घट्दै जान्छ। र अब भनौँ न 40, 42, कसै कसै त अर्ली मेनोपज हो भने त 42, 43मा त मेनोपजतिर गइसकेको हुन्छ। सो कन्सेप्सनमा त प्रब्लम हुन्छ नै।
अब यो उपचार चाहिँ के के हुन्छ, यसमा चाहिँ के गर्न सकिन्छ? यो अब मेनोपज अब चाँडै गर्ने हो कि अथवा ढिलो गराउने हो, यसमा चाहिँ कन्फ्युजिङ त हुन्छ नि त होइन? अब यसको उपचार चाहिँ
होइन, मेनोपजलाई हामीले ट्रिटमेन्ट भन्नाले मेनोपजको सिम्टमको लागि मात्रै हो। त्यो टाइम त अब उसको भेरियस फ्याक्टर्सले उसको कुन बेला मेनोपज हुनु लेखेको छ, कुन टाइम हुन्छ, त्यो नै बेला नै हुने भयो होइन। तर हामीले सिम्टम्सको लागि चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। जस्तै ट्रिटमेन्टको लागि नम्बर 1 त हामीले लाइफस्टाइल चेन्जै भन्छौँ, अघि भने जस्तो डायट हेल्दी, एक्सर्साइज। एक्सर्साइजले एकदमै फरक पर्छ र मेनोपजल एज ग्रुपको महिलाहरूले चाहिँ धेरै हिँड्ने कुद्ने एक्सर्साइज, कार्डियो भन्छौँ नि हामीले, कार्डियो पार्ट भन्दा पनि वेट लिफ्टिङ पार्ट चाहिँ बढी गर्नुपर्ने हुन्छ। जिम जाने बरु वेटहरू उठाउने, त्यसले गर्दा चाहिँ मसल स्ट्रेन्थ बढ्छ र त्यसले गर्दाखेरि सिम्टमहरू कम हुने, ब्याकएक हुने त्यस्तो कम हुन्छ। र अर्को अहिले मैले अघि भन्न छुटाएँ होला, हड्डी कमजोर हुने क्या, मेनोपज भएपछि चाहिँ हड्डीहरू जिउको कमजोर हुँदै जान्छ। सो अस्टियोपोरोसिस भन्छौँ हामीले, त्यो एउटा मेजर सिम्टम हो र त्यो अस्टियोपोरोसिस प्रिभेन्ट गर्नलाई चाहिँ यो वेट बेरिङ एक्सर्साइज एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा त्यो भयो होइन। सो एक्सर्साइज, लाइफस्टाइल भइहाल्यो। अर्को चाहिँ सप्लिमेन्ट्सहरू लिन सकिन्छ, जस्तै क्याल्सियम, भिटामिन डीहरू, जुन हड्डी कमजोर हुन्छ त्यसको लागि क्याल्सियम, भिटामिन डीहरू लिनु पर्यो, डायट राम्रो खानु पर्यो। अनि यो सबैले पनि सिम्टम भएन, कन्ट्रोल भएन, गाह्रो भयो भनेदेखि चाहिँ मेडिकल ट्रिटमेन्ट पनि हुन्छ र यसलाई हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी भन्छौँ। सो हर्मोन रिप्लेसमेन्ट थेरापी चाहिँ जुन इस्ट्रोजेन हर्मोन हुन्छ त्यो हामीले रिप्लेस गरिदिने बाहिरबाट। सो उसको जिउमा इस्ट्रोजेन कम हुँदै गयो, ओभरीको फङ्सन कम हुँदै गयो, त्यसलाई हामीले बाहिरबाट दिने। सो हर्मोनको ट्याब्लेट्सहरू हुन्छ, सो त्यो दिन सकिन्छ।
जस्तो अब यो सप्लिमेन्ट्सको कुरा गर्नुभयो यहाँले, अब मान्छेहरूमा चाहिँ अब मिसकन्सेप्सन भन्ने हो कि के हो, यो सप्लिमेन्ट्स लिँदाखेरि चाहिँ झन् हर्मोनल डिसब्यालेन्स हुन्छ, मलाई यस्तो यस्तो प्रब्लम भयो भनेर उहाँहरूले कम्प्लेन पनि गर्नुहुन्छ नि त। सप्लिमेन्ट्सको कुरामा चाहिँ के भन्नुहुन्छ?
हो, सप्लिमेन्ट्स भनेको पनि चाहिने ठाउँमा मात्रै लिनुपर्छ, किनभने सप्लिमेन्ट्स भनेको पनि भिटामिन त हो नि भनेर खान हुँदैन होइन, त्यसको पनि सर्टेन साइड इफेक्ट्सहरू हुन्छ नै। सो त्यही भएर चाहिएको ठाउँमा त लिनुपर्छ। र मैले भने हड्डी कमजोर हुने यो अस्टियोपोरोसिस मेनोपोजल लेडीहरूलाई चाहिँ क्याल्सियम र भिटामिन डी सप्लिमेन्ट चाहिँ एकदमै प्रुभन बेनिफिट छ, त्यसको साइड इफेक्ट भन्दा पनि बेनिफिट राम्रो छ, त्यही भएर त्यो खाना एकदम जरुरी हुन्छ।
अब यो रुटिन चेकअपको पनि कुरा गरौँ। रुटिन चेकअप चाहिँ कहिले कहिले गर्नुपर्ने हुन्छ यो मेनोपज भएको अथवा सिम्टम्स देखा परिसकेपछि चाहिँ?
मेनोपज भइसकेपछि पनि हामीले यो कतिजना महिलाहरू त होइन मेरो महिनावारी सुकिसक्यो म जचाउनु पर्दैन भन्ने कन्सेप्ट एकदम छ जेनरली, त्यो एकदम गलत हो।
हो,
महिनावारी सुकिसकेपछि पनि वर्षमा एकचोटि गाइनोकोलोजिकल चेकअप गर्न एकदम जरुरी हुन्छ। र पाठेघरको मुखको क्यान्सरको टेस्ट भन्छौँ हामीले, प्याप टेस्ट, त्यो पनि सेक्सुअली एक्टिभ अथवा महिनावारी भइरहेको महिलाहरूले मात्रै गर्ने भन्ने कन्सेप्ट छ, त्यो पनि गलत हो।
हजुर
महिनावारी रोकिसकेपछि पनि यो एटलिस्ट 5 वर्षसम्म चाहिँ त्यो पाठेघरको मुखको टेस्ट गर्न एकदम जरुरी हुन्छ। र एउटा अल्ट्रासाउन्डले पनि पाठेघरको अवस्थाहरू धेरै थाहा हुन्छ।
हजुर,
सो त्यो दुईवटा टेस्ट चाहिँ रुटिनले गर्न एकदम जरुरी हुन्छ। र साथसाथै अघि भने जस्तो थाइरोइड र अरू समस्याहरू सबै जेनरल चेकअप चाहिँ वर्षमा एकचोटि चाहिँ गर्नुपर्छ।
सबै चेकअप। लास्टमा अब मेनोपज भयो भनेर एउटा महिलाले सोचे, अब त्यसको आफ्टर 2 इयर्स अथवा 3 इयर्सको टाइम इन्टरभलमा चाहिँ फेरि ऊ पिरियड हुने प्रोभाबिलिटी हुन्छ कि हुँदैन?
हो, हामीले राम्रो प्रश्न सोध्नुभयो है। यो चाहिँ मेनोपज भन्नुको लागि चाहिँ महिनावारी गडबड भएर सुकिसकेपछि 1 वर्ष चाहिँ महिनावारी पिरियड्स नभएको हुनु पर्यो मेनोपज भन्नको लागि है। गडबड हुँदै गयो 2 महिना 3 महिना 4 महिना मेरो महिनावारी सुक्यो मेरो मेनोपज भयो भन्न मिल्दैन।
हुँदैन। हो हो हो।
हामीले 1 वर्ष चाहिँ पिरियड्स रोकिएको हुनुपर्छ कम्प्लिटली, त्यसपछि मेनोपज भन्छौँ। र 1 वर्ष पिरियड्स रोकिसकेपछि फेरि ब्लिडिङ भयो भने चाहिँ त्यसलाई नर्मल मान्न मिल्दैन, त्यसलाई चाहिँ एकदम चेकअप गराउन जरुरी हुन्छ। त्यो चाहिँ अरू कारणले पनि हुनसक्छ होइन, त्यही भएर पोस्ट मेनोपोजल ब्लिडिङ भन्छौँ कि हामीले त्यसलाई।
हजुर,
सो पोस्ट मेनोपोजल कुनै पनि महिलामा ब्लिडिङ भयो भने चाहिँ त्यसलाई राम्ररी चेकअप गर्नु जरुरी हुन्छ।
रिस्क चाहिँ के हुन्छ यसको पछि गएर चाहिँ?
पछि गएर एक त साधारण इन्फेक्सनहरूले मात्रै पनि त्यसरी ब्लिडिङ भएको हुनसक्छ, तर त्यो एजमा पोस्ट मेनोपोजलमा ब्लिडिङ भयो भनेको मतलब चाहिँ हामी क्यान्सरतिर नै जानुपर्ने हुनसक्छ। पाठेघरको क्यान्सर, हजुर, पाठेघरको क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
क्यान्सर डायग्नोस गर्नु सक्दैन। अब यसको केही टिप्सहरू छ, कसरी अब हेल्दी हुन सक्छ मेनोपज हुँदाखेरि, आफूलाई फिट कसरी राख्न सकिन्छ, केही टिप्सहरू छन्?
अब मेनोपज भनेको युनिभर्सल हो, सबैलाई हुन्छ नै, त्यही भएर त्यसलाई डिल गर्न हामी सबैले सिक्नुपर्छ। सो त्यसको लागि मेन चाहिँ टाइममा सुत्ने, टाइममा उठ्ने होइन। एउटा निन्द्रा नलाग्ने पनि एउटा मेन समस्या हो मेनोपजको। सो त्यही भएर टाइममा सुत्ने, टाइममा उठ्ने, आफ्नो एउटा रुटिन बनाउनु पऱ्यो जसमा एक्सर्साइज हुनु पऱ्यो, सर्टन डायटहरू टाइम टाइममा खाने र हेल्दी डायटको एउटा रुटिन हुनु पऱ्यो, र डक्टर कहाँ जाने एनुअल चेकअपको पनि एउटा रुटिन हुनु पऱ्यो, र काममा पनि सेयर गर्ने, यो पनि है, यो काममा पनि गाह्रो हुन्छ नि त, अहिले त वर्किङ नै हुनुहुन्छ महिलाहरू, र अगेन अघि भने जस्तो त्यो 45-50 वर्षकोमा त उमेरमा त करियर पनि पिकमा पुगेको हुन्छ नि त, वर्कलोडहरू पनि धेरै हुन्छ होइन।
हजुर। हो हो। ट्रु। हो।
सो त्यो बेलामा पियर ग्रुपसँग सेयर गर्ने, आफ्नो साथीहरूसँग सेयर गर्ने, यस्तो भइरहेछ भन्ने एउटा ग्रुप बनाउने, कुराहरू गर्ने र सँगै एक्सर्साइज गर्ने, सँगै हेल्दी डायटहरू फलो गर्ने।
हजुर।
सो त्यो ग्रुप एक्टिभिटिजहरूले गर्दा पनि धेरै सिम्टमहरू सजिलो हुन्छ र लाइफ इजी हुनसक्छ।
हस्, thank you so much for your time. Thank you. रजनोवृत्तिमा कसरी स्वास्थ्यको ख्याल राख्ने र के के समस्या हुन सक्छ भनेर र कसरी स्वस्थ भएर कसरी जिउने भन्ने कुरा प्रत्येक महिलाले युवावस्थादेखि नै जानिरहनुपर्छ। रजनोवृत्ति कुनै रोग होइन, समस्या पनि होइन। यो त बरु उमेर बढ्दै जाँदा हुने साधारण प्राकृतिक प्रक्रिया मात्र हो। तापनि रजनोवृत्तिको बेलामा हुने वा हुन सक्ने समस्यालाई युवावस्थादेखि नै जानकारी राखेर त्यसै अनुरूप खानपान, व्यवहार र आराम गरियो भने धेरै समस्याहरू आफै कम भएर जान्छन्। रजनोवृत्ति केवल सामान्य प्राकृतिक प्रक्रिया हो। यो लुकाउनु पर्ने, लजाउनु पर्ने, दुखी हुनुपर्ने विषय हुँदै होइन। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ।
त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिमशा सिलाकार सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।